Hey guys, it's me Parvin Gupta. CSIT Association of Nepal चितवनले चाहिँ 5 दिनको अनलाइन वर्कसप गर्दैछ, जुन चाहिँ आइतबार 13 गतेदेखि बेलुकाको 8 बजीदेखि 10 बजीसम्म चाहिँ वर्कसप हुनेवाला छ। जुन चाहिँ टाइटल भनेको हाम्रो वर्कसपको चाहिँ टाइटल भनेको वर्डप्रेस एन्ड एसइओको बारेमा रहेको छ। अब धेरैलाई चाहिँ वर्डप्रेसको बारेमा थाहा होला, तर एसइओको बारेमा चाहिँ थाहा छैन। फुल फर्म भनेको सर्च इन्जिन अप्टिमाइजेसन रहेको छ, जुन चाहिँ बेसिकली भन्नुपर्दा आफ्नो वेबसाइट चाहिँ गुगलमा चाहिँ सबैभन्दा टपमा कसरी ऱ्याङ्क गराउने त, कसरी चाहिँ भिजिबल गराउने त, त्यो भनेको चाहिँ सिम्पल भाषामा चाहिँ एसइओको काम रहेको छ। सो that धेरै टुल्सहरू रहेको छ एसइओको बारेमा। हामी चाहिँ यही टुल्सहरूदेखि लिएर चाहिँ वर्डप्रेसको सिम्पल बेसिकदेखि लिएर हामी चाहिँ सबै कुराहरू जो चाहिँ don't be worry, यो वर्कसपमा चाहिँ तपाईँलाई चाहिँ विभिन्न खालको चाहिँ प्रोजेक्ट साथसाथै तपाईँहरू चाहिँ एसइओको कसरी काम गर्दो रहेछ, कसरी के के टुल्सहरू रहेको छ त्यसको बारेमा, वर्डप्रेसको इन्स्टलेसनदेखि लिएर प्लगइनहरू के कुन कुन युज गर्नुपर्छ लगायत सम्पूर्ण कुराहरू चाहिँ यो हामी चाहिँ 5 दिनको सेसनमा चाहिँ कन्डक्ट गर्दैछौँ। 5 दिनको सेसनमा चाहिँ प्रोभाइड गराइदिनेछु। Don't be worry. हाम्रो टाइमिङ भनेको चाहिँ बेलुकाको 8 बजीदेखि 10 बजीसम्म हुनेवाला छ र यसको मिनिमम चार्ज चाहिँ फी सर्टेन रहेको छ, 200 रुपियाँ मात्र रहेछ पर पर्सन, जुन चाहिँ 5 दिनको रहेको छ। वर्डप्रेसले कसरी काम गर्दो रहेछ, कसरी आफ्नो वेबसाइट बनाउनु पर्ने रहेछ, कसरी बन्दो रहेछ वर्डप्रेसबाट, त्यो कुरा एउटा कुरा थाहा पाउन सक्नुहुन्छ। दोस्रो कुरा भनेको चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ कसरी गुगलमा ऱ्याङ्क गर्ने त, सबैभन्दा टपमा कसरी लैजाने त। जस्तै एउटा इक्जाम्पल तपाईँलाई देखाइदिन्छु। यो वेबसाइट हेर्नु त, मैले चाहिँ सर्टेन यहाँ चाहिँ केही टाइप गरेपछि यहाँ चाहिँ माथि चाहिँ तपाईँहरूको चाहिँ नम्बर 1मा ऱ्याङ्क भएको छ, वेबसाइटहरू चाहिँ भिजिबल भएको छ। हेर्नु त, यो भयो तपाईँहरूको एसइओको काम। र अर्को भनेको चाहिँ तपाईँहरूको वर्डप्रेस र तपाईँहरूको चाहिँ कोडिङबाट नै गरेको हो भनेर कसरी थाहा पाइन्छ त? अलिक झ्याट्ट हेर्दा चाहिँ तपाईँहरूको चाहिँ थाहा पाउन अलिक गाह्रो नै हुन्छ। सो that म यो दुइटा वेबसाइट देखाइदिन्छु, कुनबाट के के बनाएको भन्नुपर्छ, कोडिङबाट बनाएको हो कि वर्डप्रेसबाट बनाएको हो कि अरूबाट बनाएको, तपाईँलाई आफूले आइडेन्टिफाई गर्नु त। ल, यो दुइटा वेबसाइट हेर्नु त। सुरुमा यो वेबसाइट मैले देखाइदिएँ। ल, यो त तपाईँहरूले त भिजिबल भयो होला नि त। यो वेबसाइट हेर्नु त, कुनबाट बनाएको? यो वेबसाइट चाहिँ तपाईँहरूको चाहिँ वर्डप्रेसबाट बनाएको हो। यो चाहिँ मेरै वेबसाइट रहेको छ। अर्को वेबसाइटतर्फ लागौँ है त। ल, अर्को वेबसाइट चाहिँ तपाईँहरूले चाहिँ चिन्न सक्नुहुन्छ कि हुन्न, थाहा पाउन सक्नुहुन्छ कि हुन्न, अब केबाट बनाएको हो भनेर है त। ल, अर्को वेबसाइटतर्फ लागौँ त। ल, यो पनि वेबसाइट देखाइदिएँ। ल, यो भन्नु त, यो केबाट रहेछ? केबाट भन्नुभयो? वर्डप्रेसबाट होइन नि हजुर, यो चाहिँ वर्डप्रेसबाट होइन है। हाम्रो चाहिँ सेसन भनेको 5 दिनको रहेको छ। 5 दिनमा चाहिँ हामी चाहिँ वर्डप्रेस कसरी इन्स्टलेसन गर्ने फर्स्ट डेमा कुराकानी गरेछौँ। अनि त्यसपछि चाहिँ होस्टिङ र डोमेन भनेको के, अरू अरू कुरा पनि हामी चाहिँ डे 1मा कभर गरिदिनेछौँ। र डे 2मा चाहिँ हामी चाहिँ सिम्पली वर्डप्रेसको चाहिँ कसरी लेख्नु रहेछ, कसरी पोस्ट गर्नुपर्ने रहेछ, के के रहेछ, प्लगइनहरूदेखि लिएर सबै कुराहरू चाहिँ डे 2मा कुराकानी गर्नेछौँ। डे थर्डको बारेमा, डे थर्ड एसइओको डे थर्डमा हामीले राखेका छौँ। डे 4 र पाँचौँ दिनमा, चौथो र पाँचौँ दिनमा हामीले चाहिँ प्रोजेक्टको लागि छुट्याएको छौँ। अब अनलाइन क्लास, के अरे, अनलाइन वर्कसप एटेन्ड गरेपछि त तपाईँहरूको प्रोजेक्ट नगरिकन त सुख कहाँ दिन्छौँ त भने, त्यही भएर चाहिँ हामीले चाहिँ प्रोजेक्टहरू पनि राखिदिएको छौँ तपाईँहरूको लागि। सो मलाई जहाँसम्म लाग्छ, यो वर्कसप चाहिँ, अनलाइन वर्कसप चाहिँ एकदमै तपाईँलाई हेल्पफुल हुनेवाला छ। So hurry up guys, limited seat रहेको छ। तपाईँहरू चाहिँ आइतबारदेखि, अपकमिङ सन्डेदेखि चाहिँ तपाईँहरूको online class, sorry, online workshop start हुँदैछ। टाइमिङ भन्नुपर्दा बेलुकाको 8 बजीदेखि 10 बजीसम्म रहेको छ। सो hurry up now. Registration फर्महरू डिस्क्रिप्सनमा राखिदिन्छु, चेक it out गर्न नबिर्सनु। So for more detail form रहेको छ, फर्म भिजिट गर्न सक्नुहुन्छ। फर्म चाहिँ ओपन गर्नु होला, के के कस्तो रहेछ डिटेल सिलेबसहरूदेखि लिएर सबै कुराकानी फर्ममा पाउन सक्नुहुन्छ। सो सी you there है त गाइज।